नमस्ते। आज 2081 साल साउन 16 गते नेप्से चाहिँ 64.26 अङ्क अर्थात् 2.3238%ले बढेर 2760.91मा पुगेर बन्द भएको छ। आज चाहिँ 191वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। 44वटा चाहिँ कम्पनीका लगानीकर्ताले गुमाएका छन् र 7वटाको अनचेन्ज छ। यसमा आज धेरै कम्पनीमा सर्किट लेभलमा कारोबार भएको छ, हामीले हेर्न सक्छौँ। 10% सर्किट लगाएर कारोबार हुने युएआइएल, जियुएफएल, एसआइएफसी, आरएलएफएल, डिएचपिएल, मक्कर, एनआरएम र केबिएसएच छन्। र धेरै पर्सेन्ट धेरैको चाहिँ 9-10%को, 7-8%को हाराहारीमा कारोबार भएको छ। अनि आज टप गेनरमा यी भयो भने सबभन्दा धेरै कारोबार हुने टप टर्नओभर एचआरएल, मेन, शिवम, एनएफएसको छ। आज सबभन्दा ठुलो भोल्युम आएको छ, 21 अर्बको कारोबार भएको छ, लगभग 22 अर्बकै छ। यो बुलको सुरुवात नै हो। हुन त यो बुलमा 50 अर्ब कट्छ भनेर धेरै विशेषज्ञहरूले भनिरहेकै छन्। अब यसरी हेर्दै गर्दा यो बुलमा चाहिँ 50 अर्बको कारोबार आउनु सामान्य नै देखिने हुन लाग्यो जस्तो मलाई लाग्दैछ। धेरै कम्पनीहरू आज सेक्टर वाइज हेरौँ, आज चाहिँ के देखिन्छ भने ब्याङ्किङ सेक्टरमा पहिला सुरुमा थोरै करेक्सन जस्तो थियो र पछि अन्तिममा 1% बढ्यो। डेभलपमेन्ट ब्याङ्कमा 3% बढ्यो। फाइनेन्स सबभन्दा धेरै बढेको फाइनेन्स 8% बढेको छ र अरू सेक्टरकै अब 2-3को हाराहारीमा इन्भेस्टमेन्ट पनि 6% बढेको छ। त्यसरी वृद्धि भएको देखिन्छ। अब यो अब कति माथिसम्म पुग्न सक्छ यो भन्ने पनि हामीले हेर्न आवश्यक छ, बुझ्न आवश्यक छ। कारोबार रकम बढ्दैछ, अब बिस्तारै मार्केटमा जोखिम पनि बढ्दैछ। कस्ता कम्पनी छान्ने, कुनमा स्टिक भएर बस्ने भन्ने कुरा हामीले थाहा पाउन आवश्यक हुन्छ। नत्र भएदेखि बुलमा फेरि फुल बनिन्छ। कमाउन सिक्नको लागि बेलैमा किन्नुपर्छ। मैले सजेसन दिएर किनेका साथीहरू अहिले धेरै प्रफिट कमाएर बसिरहेछन्। ठिक छ साथीहरू, अध्ययन गर्नुहोस्, पैसा कमाउनुहोस्, बुलको रमाइलो गर्नुहोस्। हस्त, धन्यवाद, नमस्ते।